या जैसी हाम्रो राजकुमार गुरुङज्यूले कुनै दिनमा म भन्न लाउँछु र माउलीको आशीर्वाद आवश्यक छ हामी सफल जीवन हुनलाई। र हिजो पनि उहाँलाई जुन किसिमको सफलता प्राप्त गर्नुभयो, माउलीको अब आशीर्वाद पक्कै पनि लागेको छ। र उहाँ माउलीको आशीर्वादकै कारणले चाहिँ उहाँले यो आर्थिक हो भन्ने मलाई लाग्छ। किनभने र यस कारणले उहाँले जुन किसिमको माउली त उहाँले जुन आर्थिक सहयोग गर्नुभयो, यसको लागि यस्तै हजुरहरू जस्तै नै अब ज्वाइँ, भान्जा, भान्जी, छोरी, आफ्नो गाउँको चाहिँ छोरा, बुहारी, छोरी इत्यादि सबैले सहयोग गरेको कारणले यो भवन बन्न सक्यो, उता तपाईँको डाइनिङ हल बन्न सक्यो, उता कुक हाउस बन्न सकेको छ।
बाजी।
यसको लागि पारदर्शी हिसाबले हामीले यहाँ मार्बलमा नाम राखिदिएका छौँ। अब आउने अझै पनि हामीसँग 15-20 जना सङ्कलन भइसकेको छ दानदाताहरू। यो दाताहरूको नाम फेरि पनि हामी त्यहाँ डिस्प्ले गर्नेछौँ र कुनै अवसरमा कुनै कार्यक्रममा उहाँ फेरि यहाँ आउनुभयो भने पक्कै पनि चाहिँ यो मार्बलमा नाम देख्नुहुनेछ। र यो तपाईँले दिनुभएको दान एक पैसा पनि तलमाथि यताउता हुने छैन भन्ने यहाँलाई प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। किनभने अहिलेसम्म यो समाजमा त्यस्तो खालको रेकर्ड छैन। अहिलेसम्म यो भवन निर्माणको अध्यक्ष पनि म आफै हुँ र सकेसम्म यसलाई सम्पन्न गरेर नै अब म आराम गर्छु भन्ने मैले सोचेको छु। र एक पैसा पनि तलमाथि नहोस् र अहिले छैन र यहाँले दिनुभएको रकममा तलमाथि हुने छैन भन्ने कुरालाई यहाँलाई पनि म अस्योर गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि यो जुन किसिमको दान दिनुभयो, उहाँको यो दान भगवान्ले उहाँलाई दुई गुणा, 3 गुणा, 4 गुणा गरेर चाहिँ उहाँलाई फेरि पनि उहाँलाई लक्ष्मी चाहिँ उहाँको घरमा भित्रियोस् भन्ने आशीर्वाद माउली बाजेको तर्फबाट दिन चाहन्छु। र अन्त्यमा फेरि पनि खड्गबहादुर गुरुङ, हाम्रो राजकुमार गुरुङ, यहाँहरू सबैलाई आज हामीले अतिथिको रूपमा, प्रमुख अतिथि, विशेष अतिथिको रूपमा सम्मान गर्न पाउँदाखेरि हामीलाई खुसी लागेको छ।
सुनाले त्यो बत्ती यसो गरेर
र अब उहाँहरूको माया हाम्रो सधैँ अझै प्रगाढ हुँदै जाओस् भन्ने यहाँ शुभकामना व्यक्त गर्दै र आजको यो औपचारिक कार्यक्रमलाई सम्मान औपचारिक कार्यक्रम र ल्होसारको शुभकामना आदान प्रदान कार्यक्रमलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखेर विसर्जन गरिदिनु हुन म आदरणीय दाइ भीमबहादुर गुरुङज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु।
फेरि
धन्यवाद।
धन्यवाद।
भाइ चक्रबहादुर गुरुङज्यू र आज सधैँभरि आइने मनाइने वर्ष जस्तै आज पनि यसपालि पनि अब तपाईँ हामीले अब यो ल्होसार मनाइँदैछ। र हाम्रो यो ल्होसार मनाइने कार्यक्रममा हामीले हाम्रो प्यारो भान्जा अनि हामीले हाम्रो प्यारो ज्वाइँ राजालाई प्रमुख अतिथि अनि चाहिँ राख्नु पाउँदा म लगायत सबै तिनै टोलको बुबा आमा दाजुभाइ दिदीबहिनी छोराछोरी सबैलाई खुसी लागेको छ। र आज यही कार्यक्रमका हाम्रो आदरणीय प्रिय नाति खड्गबहादुर प्रमुख अतिथि खड्गबहादुर गुरुङज्यू र हाम्रो तिनी टोल समाजका आदरणीय प्यारो ज्वाइँ राजा ज्यू र उपस्थित तपाईँ हामी हाम्रो सबै तिनी टोलका बुबा आमा दाजुभाइ छोराछोरी सबै अनि हाम्रो समाजभित्रका विभिन्न तह संस्थाका यो प्रतिनिधिज्यू र आज हामीले ल्होसार यसरी चाहिँ ल्होसार मान्दै आउँदै गर्दाखेरि चाहिँ मलाई कता कता त्यो बचपनको याद आउँछ कि हामी बचपन सानोमा यस्तै फराफुरो क्यागिरी हुँदाखेरि चाहिँ गोठाला जान्थे मङ्सिरको महिनामा। अनि ल पुस 15 आउँदैछ, अब त्यो पुस 15मा चाहिँ खाजा खानुपर्छ, त्यही भएर धान चाहिँ अब धान जम्मा गर्नुपर्छ, धान जम्मा गरेर चाहिँ अब चामल निकाल्नुपर्छ अनि खाजा खानुपर्छ है भनेर चाहिँ त्यो हामी केटाकेटीहरू चाहिँ अब त्यो त्यस्तो विचार आइन्थ्यो। र गोठाला जाँदाखेरि जति पनि फाँडाहरू छन् नि, त्यो फाँडामा चाहिँ अब त्यो धान पाँजो उठाउँदाखेरि चाहिँ त्यो बालाहरू फसेको हुन्छ नि, धानको बाला, त्यो धानको बाला टिप्थे अनि त्यो जम्मा गर्थे है टोपीमा,
सिलो।
त्यो सिलो भन्छ है। त्यो धानको बाला जम्मा गर्थे, टोपीमा पोहो पार्थे, बेलुका लिएर आउँथे अनि भोलिपल्ट पनि त्यही गर्थे। त्यसरी जम्मा गरेर चाहिँ अब केही चामल, त्यही धान, केही धान त्यसरी जम्मा गर्थे अनि केही चामल हुन्थे। अनि नपुगेको चाहिँ घरबाट चाहिँ म आमालाई ल अलिकति चामल चाहियो भनेर चाहिँ चामल त्यसरी चाहिँ चामल लिएर पुस 15को बेलुकाको दिन 14 पुसको है, त्यो भोलि पुस 15 छ भनेदेखि चाहिँ आज 14 पुसको बेलुका चाहिँ हामीले गोठमा अथवा गोठ छैन भने गराको कुनामा गएर।